ल सुन्नुहोस् है साथीहरू, बिचरा साथीहरूको मन साह्रै दुखेको रहेछ है। हुन त यथार्थ कुरा थाहा नपाउन्जेलसम्म मन त दुखी नै हाल्छ, त्यो स्वाभाविक नै हो है। आज मैले यो भिडियो विशेष गरी मैले मानव अस्तित्व र मानव अधिकारको निम्ति अनि देशको निम्ति अब नेपालको मूलवासी मङ्गोल समुदायहरू एकजुट भएर बुलन्द आवाज उठाउनु पर्छ र यो समयमा विभिन्न क्षेत्रहरूबाट अहिले मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा जति पनि उम्मेदवारहरू उठिरहनु भएको छ उहाँहरूलाई एकदमै साथ सपोर्ट गरेर देशको सांसद भवनसम्म पुग्नको निमित्त अब हामीले अहम भूमिका खेल्नुपर्छ। अब हामी सबैजनाले एकजुट भएर भाले चुनाव चिन्हमा भोट गराउनुपर्छ र भोट गरेर हाम्रो नेतागणज्यूहरूलाई माथि पुर्याउनुपर्छ। हाम्रो आवाजलाई सांसद भवनमा जसरी भए पनि बुलन्द पार्नुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि यहाँनिर केही साथीहरूलाई मेरो कुरा मन नपरेको रहेछ अनि उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो है। उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि तपाईँ पनि विदेशमै हुनुहुन्छ, म पनि विदेशमै छु, मैले पनि अरूकै काम गर्ने हो, तपाईँले पनि अरूकै काम गर्नुहुन्छ, तपाईँले हामीलाई मात्र किन गाली गर्नुहुन्छ? जुन ब्राह्मणहरू छ, ब्राह्मण जातको, ती ब्राह्मण जातलाई नै तपाईँले किन इङ्गित गरेर चाहिँ नि गाली गलौज गर्नुहुन्छ भनेर चाहिँ नि उहाँहरूले भनिरहनु भएको छ है। मैले कुनै पनि जात जातिलाई इङ्गित गरेर जात जातिको कुरा पनि गरेको छैन है। मैले सिर्फ मानव अस्तित्व जुन वर्ण छ नि त्यो वर्णको कुरा गरिरहेको छ है। देशको नागरिक भइसकेपछि देशको संविधानले सबै नागरिकलाई समेट्नुपर्छ भनेको हो है। हामीले भन्दै आइरहेको छ कि देशको संविधान भइसकेपछि हामी समग्र जति पनि खस आर्य समुदायहरू छ, जति पनि मङ्गोलाइट समुदायहरू छन् है, सबैलाई समेट्ने खालको संविधान हुनुपर्छ भनेको है। फेरि संविधान मान्दैन भनेको पनि होइन, संविधान कतिपय कुराहरू एकदमै राम्रो पनि छ है, कतिपय कुराहरूलाई चाहिँ नि अलिकता संशोधन गर्नुपर्ने देखिएको कारणले गर्दाखेरि अब देशको मूल कानुन संविधान संशोधन गर्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका नेताजीहरूलाई चाहिँ नि सांसद भवनसम्म पुर्याउनको निमित्त अब सम्पूर्ण नेपालका मूलवासी मङ्गोल समुदाय अथवा गैर मूलवासी मङ्गोल समुदायहरू सबैजनाले चाहिँ नि कुखुराको भाले चुनाव चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भनेर मैले आह्वान गरिरहँदाखेरि तपाईँहरूलाई अलिकता अपचे, तपाईँहरूलाई अलिकता नरमाइलो नराम्रो लागेको रहेछ। आज मैले त्यसैको निम्ति भिडियो बनाएको छु है। भिडियो अलि लामो हुनसक्छ, तपाईँले समय निकालेर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोला है। देशको संविधानमा 2046-47 सालमा संविधान बनाउँदाखेरि हिन्दू आर्य भनेर चाहिँ नि तपाईँको मानव अस्तित्व लेखेको थियो भने अनि अहिले 2072 साल असोज 3 गते जारी भएको संविधानले पनि खस आर्य भनेर चाहिँ नि तपाईँहरूको मानव अस्तित्व लेख्दै गर्दाखेरि हामीलाई किन जहिले पनि कहिले आदिवासी, कहिले जनजाति, कहिले मतवाली, यी विभिन्न यावत कुराहरू किन ट्याग लगाउनुहुन्छ? आदिवासी जनजाति लेखिएको ठाउँमा मूलवासी मङ्गोल समुदाय अथवा मूलवासी मङ्गोल लेखिदिएको भए यो कुराहरू उठ्दैन थियो के है। हुनु त यो शब्दहरू लेखाउनु पर्छ भनेर आवाज उठाउँदाखेरि र लोकतन्त्रको निम्ति आवाज उठाउँदाखेरि राजा वीरेन्द्रले डाक्टर गोपाल गुरुङज्यूलाई जेलमा हालेको पनि थियो, उहाँलाई है जेल जानु परेको थियो कि आफ्नो मानव अस्तित्व र मानव अधिकारको निम्ति अनि लोकतन्त्रको निम्ति आवाज उठाउँदाखेरि लोकतन्त्र नेपालमा आएको छ र लोकतन्त्र संस्थागत सही रूपमा संस्थागत गर्नको निम्ति लोकतन्त्रवादी मङ्गोल नेसनल अर्गनाइजेसनकै नेता कार्यकर्ताहरू नै माथिल्लो तहमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो है। यहाँनिर हामीले देशको मूल कानुन संविधानमा आफ्नो मानव अस्तित्व र मानव अधिकार लेखिँदैमा खस आर्य जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको मानव अस्तित्व र मानव अधिकार हटाउनु पर्छ भनेर हामीले भनिरहेको छैन है। तपाईँहरू पनि देशकै नागरिक, हामी पनि देशकै नागरिक। देशकै नागरिक भइसकेपछि सबैले आफ्नो मानव अधिकार र मानव अस्तित्व लेख्न पाउने र राख्न पाउने त्यो सिस्टमले दिन्छ है। सबैको अधिकार रहन्छ। कसैले पनि कसैलाई गालीगलोच नगरिकन यो एकदमै समर्थन जनाएर मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ नि अगाडि सार्दा के हुन्छ र साथीहरू? एकचोटि त हेरौँ न, मङ्गल नेसनल अर्गनाइजेसनलाई जिताएर सत्तामा पुर्याउनुहोस् त। त्यसपछि देशले काँचुली फेर्छ या फेर्दैन, अनि नेपाली जनताहरूको निम्ति कस्तो खालको नीति नियमहरू चाहिँ नि निर्माण गरिन्छ त्यो हामी सबैले हेरौँ न त है साथीहरू। सबैजनालाई यति भन्दै मेरो दुई चार शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय मङ्गोल।